काठमाडौँ उपत्यकामा अतिक्रमित बस्ती हटाउने क्रममा विस्थापित भएका सुकुम्बासी वर्षाका कारण समस्यामा परेका छन्। सरकारी तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाका विभिन्न 4 ठाउँमा 1000 भन्दा धेरै घर टहरा भत्काइएको छ। थापाथली, गौरी गाउँ, बानेश्वर, सिनामङ्गल, जडीबुटी र भक्तपुरको मनोहरा क्षेत्रका केही संरचना हटाइन बाँकी छ। थापाथलीमा बागमती किनारमा रहेका 143 घर टहरा हटाइएपछि 34 परिवारका 115 जनालाई किर्तिपुरको राधा स्वामी सत्सङ्ग भवनमा अस्थायी रूपमा राखिएको छ। गौरी गाउँ बानेश्वर क्षेत्रमा धेरै संरचना हटाइसकिएको छ भने केही पक्की घर अझै बाँकी छन्। भक्तपुरको मनोहरा क्षेत्रमा पनि धेरै संरचना हटाइएको छ। त्यहाँ झन्डै 70% घर टहरा भत्काइएको छ भने बाँकी संरचना हटाउने कार्य आइतबारको वर्षाका कारण स्थगित गरिएको छ। सरकारले जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने र आवश्यक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको छ। घरबारविहीन बनेका नागरिकका लागि अस्थायी रूपमा दशरथ रङ्गशाला तथा अरू होल्डिङ सेन्टरमा मार्फत खानपान र बसोबासको व्यवस्था मिलाइएको छ। घर टहरा भत्काइएपछि खुल्ला आकाशमुनि बस्न बाध्य भएका परिवारका लत्ताकपडा, खाद्यान्न र दैनिकी उपभोग्यका सामग्री वर्षाले भिजाउँदा उनीहरू समस्यामा परेका हुन्। सरकारवालाहरूले अतिक्रमण हटाउने कार्यसँगै व्यवस्थित पुनर्वास, रोजगारी र सामाजिक सुरक्षा सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार वास्तविक भूमिहीन नागरिकको पहिचान गरी नागार्जुन नगरपालिकाको इचङ्गु नारायणमा बनाइएको एकीकृत आवास आयोजना भवनमा राखिने तयारी सरकारले गरेको छ।